हेलो साथीहरू, यो पिक्चरमा जुन एउटा लेडी देखिरहनु भएको छ, उनी शान्त कन्फिडेन्ट ढङ्गले बसिरहेकी छिन्। उनी हुन् इमिली डिकिन्सन। इमिली डिकिन्सनको जन्म अमेरिकामा भएको थियो। इमिली डिकिन्सन अमेरिकाको एउटा ग्रेटेस्ट पोइट थिइन्, तर उनको जीवनभरिमा उनले लगभग 1800वटा पोइम लेखे तापनि उसको पोइम मध्येमा 10वटा मात्र पोइम चाहिँ ऊ जीवित हुँदाखेरि पब्लिस भएको थियो र पछि आएर चाहिँ अरू पोइमहरू चाहिँ पब्लिस गरिएको हो। यो if I should die भन्ने जुन पोइम रहेको छ, त्यो पोइम चाहिँ डेथको बारेमा रहेको छ। वास्तवमा लाइफ के हो, डेथ के हो र जसरी नेचर के हो त भनेर चाहिँ ती परिधिमा वरिपरि रहेर चाहिँ पोइटले चाहिँ यो कवितालाई चाहिँ एकदमै राम्रो भाषाको प्रयोग गरेर रियालिटी, बेटर ट्रुथलाई चाहिँ प्रस्तुत गरेकी छिन्। यहाँको मेन थिम अथवा यो कविताको बारेमा कुराकानी गर्नुपर्दाखेरि यहाँनिर चाहिँ लाइफको बारेमा र डेथको बारेमा कुरा गरिएको छ। त्यस्तै इनएभिटेबिलिटी अफ डेथ अथवा कसरी मृत्यु भनेको चाहिँ मानिस जन्मिसकेपछि मानिस मर्नै पर्छ, यो जन्म मृत्युलाई चाहिँ कसैले छेकेर छेक्न सकिँदैन भनेर पनि उसले कुराकानी गरेकी छिन्। साथै rule and beauty of nature, उनले चाहिँ प्रकृतिमा हुने घटनाहरू चाहिँ चलिरहन्छ, कसरी यो चल्छ अनि यो चाहिँ एकदमै सुन्दर पनि छ। प्रकृति सँगसँगै मानिसहरू पनि दिनहुँ आफ्ना कामहरूलाई कसरी गर्छन् भन्ने कुरालाई चाहिँ यहाँनिर चाहिँ पोइममा चाहिँ समावेश गरिएको छ। कुन पोइममा भन्दाखेरि If I Should Die by Emily डिकिन्सनमा। So let's go, अगाडि हामी पोइमतिर हेरौँ है त। यहाँ हामीले प्रत्यक्ष के देख्न सक्छौँ भन्दाखेरि चाहिँ if I should die भनेर चाहिँ पहिलो हरफमा छ र यही हरफलाई चाहिँ लिएर चाहिँ माथि शीर्षक पनि बनेको छ। So if I should die, you should live, यदि म मरेँ भने पनि तिमी बाँच्नै पर्छ। तिमी भनेर भनेको हामीलाई रिडरलाई भनेको हुनसक्छ, साथसाथै उसको लभरलाई अथवा कसैलाई भनेको हुनसक्छ, यो खुलासा छैन। And time should gurgle on, समय भनेको चलिरहनुपर्छ। मर्न should beam, बिहान सूर्यको किरण उदाउनै पर्छ अथवा उदाउँछ नि। एन्ड नुन should burn, अनि दिउँसो घाम चर्किन्छ नि। And as it has usually done, यो जसरी भइरहेको थियो, जे भइरहेको थियो त्यो चलिरहन्छ। यदि म मरेँ भने पनि त्यो भनेको प्राकृतिक क्रियाकलाप भनेको चलि नै रहन्छ, रोकिँदैन। एकजनाको मृत्युले मेरो मृत्युले रोकिँदैन भनेको छ। अर्को स्ट्यान्जामा रहेको छ if birds should build as early and bees as bustling go, अर्थात् ती चराहरूले चाहिँ आफ्ना गुडहरू चाहिँ बनाउँछन्, गुडहरू बनाइरहन्छन्, किनभने उनीहरूलाई नयाँ सन्तानहरू अझै उत्पादन गर्नु छ, होइन? त्यस्तै ती जुन मौरीहरू छन् ती मौरीहरू पनि भुनभुनाउँदै उनीहरू चाहिँ आफ्नो काममा लागिरहन्छन्। मौरी रोकिँदैन, चराले चाहिँ गुड बनाउन छोड्दैन, मौरी भुनभुनाउन अथवा यताउता गएर त्यसको महलाई बटुल्न ऊ रोकिँदैन। यति मात्र नभएर one might depart at absence from enterprise below, यो त प्राकृतिक क्रियाकलाप भयो। मानिसहरू पनि आफ्नो घरबाट बिदा भएर आफ्नो कामको लागि जानै पर्छ, किनभने त्यहाँनिर एकजनाको मृत्यु भयो त्यहीँ रोएर कराएर त्यो साध्य छैन, किनभने उनीहरू आफूलाई खाना लाउनको लागि जानै पर्छ, हातमुख जोड्नको लागि। सो एकछिन त्यहाँनिर दुःख हुन्छ त्यो मान्छे मऱ्यो भने, इमिली डिकिन्सन मऱ्यो भने, तर उनीहरू फेरि पनि आफ्नो काममा जानै पर्छ। यो त ह्युमन नेचर नै भइगयो, किनभने यो त प्राकृतिक घटना नै हो नि त। सो यहाँ रहेको छ अर्को स्ट्यान्जा रहेको छ it is sweet to know that stocks well stands when we with daisies lie, भनेको चाहिँ इमिली डिकिन्सन भन्छन् कि ऊ हाम्रो मृत्यु भइसकिसकेपछि पनि उसलाई चिहानमा दफनाइसकिसकेपछि त्यहाँनिर डेजिसहरूले भनेको फुलले चाहिँ फुलहरू राखिएको हुन्छ त्यो चिहानमा। त्यति गरिसक्दा पनि जुन स्टक्स हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा कुनै पनि प्रकारको गिरावट आउँदैन, त्यो स्टक्सहरू चाहिँ अगाडि बढिरहन्छ, होइन? स्टक्सहरू अगाडि बढिरहन्छ, त्यसमा केही पनि प्रकारको असर पर्दैन। के गर्दाखेरि, मृत्यु हुँदाखेरि। That commerce will continue भनेको त्यो जुन पनि बिजनेस व्यापारहरू थियो त्यो भनेको चलिरहन्छ। And trades as briskly fly, अनि ती कार्यहरू सम्पूर्ण ती व्यापार व्यवसायको कार्यहरू छन् तिनीहरू फलाङ मार्दै चाहिँ अगाडि बढिरहेका हुन्छन्, त्यो मृत्यु भए तापनि, एकजनाको मृत्यु भए तापनि। सो अर्को नेक्स्ट स्ट्यान्जा रहेको छ "It makes the parting tranquil" भनेको चाहिँ इमिली डिकिन्सनको डेथ पछाडि पनि यहाँको स्टक मार्केटहरू अगाडि बढ्छ, बिजनेस व्यापारहरू अगाडि बढिरहेको हुन्छ, चराले गुड लगाउँछ, मौरीहरू उताउता यताउति भुनभुनाउँछ, यताउता जान्छन्। त्यसले गर्दाखेरि चाहिँ ट्राङ्किल भनेको चाहिँ यसमा पिस हो। उसलाई एक प्रकारको सोल दिन्छ, एक प्रकारको चाहिँ उसलाई शान्ति महसुस हुन्छ, किनभने ऊ गए पनि त्यहाँ कुनै पनि प्रकारको डिजास्टर हुँदैन, कुनै पनि प्रकारमा त्यहाँ गिरावट केही आउँदैन, केही पनि फरक पर्दैन। So it keeps the soul serene. Serene भनेको पनि ट्राङ्किल जस्तै पिस नै हो। यी कुराले चाहिँ राइटरलाई अथवा पोइटलाई चाहिँ शान्ति दिन्छ। And that gentlemen so sprightly conduct the pleasing scene. त्यसपछि जेन्टलमेन भन्नाले चाहिँ यहाँ चाहिँ मानिसहरूलाई चाहिँ इङ्गित गरेको छ। तिनीहरू सबैजना चाहिँ एकजनाको डेथ भइसकिसकेपछि पनि अथवा इमिली डिकिन्सनको डेथ भइसकिसकेपछि पनि उनीहरू जुन आफ्नो रोज काम गर्नुपर्ने जति पनि कामहरू छन्, उनीहरूलाई मनपर्ने कामहरू अथवा दैनिक कामहरू चाहिँ गरिरहन्छन् अथवा इमिली डिकिन्सनको डेथकै कारणले गर्दाखेरि उनीहरू हजारौँ दिन रोएर बसिराख्दैनन्, उनीहरू आफ्नो काममा लाग्छन् भनेर इमिली डिकिन्सनले चाहिँ प्रस्तुत गरेकी छिन् यस कवितालाई। अर्थात् यो कविताले के भन्न खोजेको छ भने वास्तवमा मान्छे जन्मिसकिसकेपछि मर्नै पर्छ र यो सत्य पनि हो, यो तितो सत्य हो। मानिसहरू एकजनाको मृत्यु पश्चात एकछिन रुन्छन्, कराउँछन्, तर उनीहरूले केही गरिराख्नु, हरेक दिन त्यही गरिराख्नु उचित हुँदैन, किनभने डेथ भनेको त नेचुरल थिङ हो, होइन? मानिस जन्मिसकेर मरिसकेपछि मात्र नयाँ पुस्ताहरू आउने गर्छन् नि त। सो त्यसकारण डेथलाई धेरै ठुलो एउटा डर होइन, बरु यो त नेचुरल कुरा हो। डेथ पछाडि कसैलाई केही पनि फरक पर्दैन, किनभने चराहरूले जसरी आफ्नो गुडहरू बनाउँछन्, प्राकृतिक सँगसँगै मानिसहरू पनि आफ्नो बिजनेस व्यापारमा लाग्छन्, दिनै पछिको खाना पकाउने, नुहाउने धुवाउने सम्पूर्ण कामहरू गरिराख्छन् भनेर भनेको छ। वास्तवमै हामीले कुरा गर्ने हो भने पनि त धेरैजना महान व्यक्तिहरू जस्तै अल्बर्ट आइन्स्टाइन, निकोला टेस्ला, यो इमिली डिकिन्सन अनि विलियम सेक्सपियर जस्ता थुप्रै व्यक्तिहरूको मृत्यु भइसकिसकेको छ। तर वास्तवमा भन्ने हो भने उनीहरूको मृत्यु पश्चात पनि त हामीले हाम्रा दैनिक जीवनको कामहरू त गरिरहेका छौँ नि त, होइन? त्यसले गर्दाखेरि चराले गुड बनाउन छोडेको छ त? छैन। बिहान घाम लाग्छै लाग्छ, बेलुका घाम अस्ताउँछ, दिउँसो घाम चर्किन्छ चर्किन्छ। यो भनेको त रियालिटी हो। सो यही रियालिटीलाई, यो बिटर ट्रुथलाई चाहिँ कविले चाहिँ इमिली डिकिन्सन चाहिँ एकदमै राम्रो भाषाको प्रयोग गरेर चाहिँ प्रस्तुत गरेकी छिन्। सो तपाईँहरूलाई यस कविता कस्तो लाग्यो? यदि तपाईँहरू यस कविताको समरी पनि चाहनुहुन्छ भने तपाईँहरूले मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। सो यो कवितालाई चाहिँ तपाईँहरूले कविताको माध्यम अथवा इक्जाम पोइन्ट अफ भ्यूबाट मात्र नहेरेर चाहिँ यसलाई रियालिटी तरिकाले चाहिँ एउटा आनन्द ढङ्गले पनि पढ्न सक्नुहुन्छ। So it gives you peace. Okay, thank you for watching this video.